नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धौलागिरी अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
अलि धेरै।
आज हामी एकजना बहिनीको प्रतिभाको विषयमा तपाईहरुको माझमा चाहिँ पस्कन गइरहेका छौँ। आशा छ बहिनीको प्रतिभालाई पक्कै पनि माया मन पराउनुहुनेछ। बहिनी आफ्नो सुरु गरिदिनु न, गीत गाइदेऊ न अघिको जस्तै गरेर।
कसरी कसरी कसरी
एउटा कविता भनिदेऊ न।
सास फेर्ने अधिकार छ, सास फेरौँ। अपाङ्गता छ, अपाङ्गको अपाङ्गता होइन, क्षमता हेरौँ। नेपालमा ईर्ष्या गर्ने मानिसको खानी छ। साथीहरू, तपाईँको अपाङ्गलाई हेप्ने बानी छ, तर त्यसो नगरौँ साथी। अपाङ्गको सोचभन्दा अरू केही हुँदैन माथि।
दिनु मलाई नि।
तिर्खा लाग्यो तर प्यास बुझेन, सबै भन्छन् अपाङ्गलाई शिक्षा पुगेन। अपाङ्ग पनि हो साथी, अपाङ्ग भन्दा केही हुँदैन माथि। सबैभन्दा ठुलो भन्छन् धन, तर धनभन्दा पनि भन्छन्, धनभन्दा पनि हुन्छ र राम्रो मन। त्यसैले अपाङ्गलाई गरिरहँ माया, अपाङ्गमाथि डुब्न नदेऊ नराम्रो छाया।
तिम्रो नाम के रे?
अस्मिता,
अस्मिता बुढा मगर हो। कति कक्षामा पढ्छौ नि?
6 कक्षामा,
6 कक्षामा। तिम्रो विद्यालयको नाम?
श्री ज्ञानदाई माध्यमिक विद्यालय
कति वर्ष पुग्यौ नि तिमी?
11।
11 वर्ष। ल एउटा समाचार भन न तिम्रो।
नमस्कार, म अस्मिता बुढा मगर। अहिले बिहानको ठिक 10 बजेको छ। आजको मुख्य समाचार। हिमाली प्रदेशको मफाट भन्ने गाउँमा पानीको समस्या भएर तथा पानी बेला बेलामा छुट्ने भएकाले मान्छेले ज्यान गुमाउन पुगेका छन्। त्यसैले मफाट बस्ने जनताले नारा लगाएका छन्, तर नारा लगाएर पनि गाउँपालिकाले यो प्रस्ताव स्वीकारेको छैन। त्यसैले अब के हुन्छ त्यो त जनताकै हातमा छ। अर्को समाचार लिएर आउँछु। हस्त, धन्यवाद।
ए तिमीलाई यस्तो भन्न कसले सिकायो नि?
सरले
सरले हो। ए तिमीलाई अन्य के के चिज गर्न आउँछ नि? नाच्न अनि अन्य अन्य खेल्न?
आउँदैन नाच्न।
हो। ए ल, सम्पूर्ण दर्शक महानुभावहरू यो भिडियोलाई पक्कै पनि तपाईँहरूले मन पराउनुहुनेछ। बहिनीले सबैभन्दा अनौठो लाग्ने मुख बन्द गरेर जुन बाहिर आवाज ननिकालिकन गीत गाउने चाहिँ एउटा कला छ। यो अत्यन्तै अनौठो कला छ। अन्य महानुभावहरूले मैले जिन्दगीमा पहिलोपटक सुने र तपाईँहरूले पनि यस्तै पहिलोपटक सुन्नुभएको छ होला, आशा छ। एकचोटि फेरि अघि मुख बन्दै गरेर एउटा गीत गाइदेऊ न। सम्पूर्ण महानुभावहरूले पक्कै पनि यो भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ। र बहिनीको पक्कै आशा छ यी बहिनी पढाइमा पनि अत्यन्तै मेहनती र ताठी छन्, ट्यालेन्ट छन्, एउटा अनुशासित त्यत्तिकै र मान्छे पनि साँच्चै राम्री पनि छिन्। यिनको भविष्यमा पक्कै पनि असल एउटा राम्रो नागरिक बन्नेछन्। त्यसको लागि सबैजनाले यी बहिनीलाई चाहिँ सहयोग पनि गर्नुपर्ने देखिन्छ। आशा छ सबैजनाले यो बहिनीको भिडियोलाई मन पराएर लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ। धन्यवाद।